आदरणीय दर्शकवृन्द, एउटा आमाले आफ्नो बच्चालाई जन्म दिएर केही समय पश्चात बच्चालाई लुगाले बेरेर जंगलमा फालिएको अवस्था। दर्शकवृन्द, यो दृश्यलाई देख्दाखेरि अहिले सामाजिक सञ्जालमा निकै दर्दनात्मक एउटा दृश्य देखिन्छ। सबै व्यक्तिको आँखामा आँसु आउँछ, मनमा पीडा हुन्छ। कसरी सक्छिन् एउटा आमाले आफ्नो बच्चालाई फाल्न? कसरी सक्छिन् एउटा आमाले आफ्नो बच्चालाई बेवारिसे तरिकाले जन्मिएको केही समयमै फाल्नको लागि? भनेपछि कसैले पनि सक्दैन। यो दृश्य वास्तविक रूपमा सत्य घटना सुदूरपश्चिम प्रदेश धनगढीमा घटना घटिरहेको छ। एकजना महिलाले बच्चा जन्म दिएर उसलाई केही समय पश्चात उसलाई लुगाले बेरेर जंगलको झाडीमा फालिएको अवस्था स्थानीयले थाहा पाए पश्चात त्यहाँनिर उनीहरूले उद्धार गरेका छन्। दर्शकवृन्द, तपाईँले वास्तविक रूपमा यहाँबाट हेर्ने हो भनेपछि मान्छेमा मानवता भन्ने चिज हराए जस्तो छ। मान्छेमा मानवता के वास्तवमै छ त? मान्छेमा के दया माया धर्म के वास्तवमै छ त? यहाँबाट देख्न सकिन्छ कि एउटा आफ्नो कोखमा 9 महिनासम्म राखेर र 9 महिना पश्चात त्यो बच्चालाई जन्म दिइसकेपछि त्यो बच्चा आफूले हुर्काउनु पर्ने, बढाउनु पर्ने, त्यसलाई स्याहार सुसार गर्नुपर्ने त कहाँ छ कहाँ छ, उल्टै त्यो बच्चालाई व्यवहारिक तरिकाले उसलाई लुगाले पेरेर जंगलमा फालिएको अथवा झाडीमा फालिएको अवस्था छ। भने त्यो बच्चा न त त्यसले राम्रो नराम्रो केही कुरा पनि थाहा छैन, उसलाई संसारको वास्तविकता, संसारको विषयमा केही जानकारी नभएको एउटा नवजात शिशुलाई एउटा आमाले कसरी फाल्न सकिन्छ? यो निकै रोचक कुरा छ, यो निकै चाखलाग्दो कुरा छ। किन फालिन्, कसरी फालिन्, के कारणले फालिन् भन्ने कुराको विस्तृत स्रोतहरू खुल्न नसके तापनि वास्तविक हेर्ने हो भने त्यो बच्चा एउटा निर्दोष बच्चालाई, अबोध बालकलाई एउटा आमाले त्यसरी व्यवहारिक तरिकाले फाल्नु भनेको वास्तवमै उनीमा मानवता छैन भन्ने कुराहरू पुष्टि हुन्छ। एउटा पशुले त आफ्नो छोराछोरी, गाई गोठ, मालिक र घर, आफ्नो ठाउँ, आफ्नो जानुपर्ने ठाउँ, गन्तव्य स्थान सबै कुराहरू थाहा पाउँछ। एउटा चराचुरुङ्गीले पनि अथवा पशुले पनि अनि आफ्नो सानो नवजात शिशुलाई अथवा बचेराहरूलाई कसैले केही दुःख दियो भने उसले आफ्नो ज्यान नै जोखिममा पारेर आफ्नो बचेराको लागि, आफ्नो छोराछोरीको लागि उनीहरू आफ्नो ज्यान नै दाउमा राख्छन् र बचाउने प्रयास गर्छन्। भने मानिस त त्योभन्दा पनि सर्वश्रेष्ठ प्राणी भए पनि मानिसमा भने त्यो मानवता बिस्तारै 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 हराउँदै गएको छ। यो किन भइरहेको छ त? यो कसरी भइरहेको छ त? यो आम रूपमा अहिले विश्वमा मनोवैज्ञानिक चिकित्सकहरूले यो विषयमा अध्ययन अनुसन्धान गरिरहेका छन्। भने यो वास्तविक रूपमा मानिसमा यस्ता प्रकारका भावनाहरू, यस्ता प्रकारका सोच विचारहरू किन आउँछन् त? यी कुराहरूलाई वास्तविक आजको भिडियोमा अध्ययन अथवा विश्लेषण गर्नेछौँ। दर्शकवृन्द, विशेष गरिकन एउटा महिलाले आफ्नो बच्चालाई यसरी त्याग्नु भनेको एउटा धर्मशास्त्रमा भनिएको छ, आफ्नी आमा दुध चुसाउने आमाले त छोड्न सक्छिन्, तर ईश्वरले, परमेश्वरले कहिल्यै पनि छोड्नुहुन्न भन्ने भनाइ यहाँनिर पुष्टि हुन्छ। दर्शकवृन्द, यो भनाइ भन्दै गर्ने क्रममा कि एउटा आमाले जसरी 9 महिनासम्म कोखमा राखेर आमाले जसरी बच्चालाई व्यवहारिक तरिकाले छोडेकी थिइन्, त्यो बच्चालाई संरक्षण गर्नको लागि ईश्वरले माथिबाट, स्वर्गबाट अथवा ईश्वरले मानवता भएका मानिसहरूलाई त्यस ठाउँमा त्यो बच्चालाई संरक्षण गर्न, बचाउन पठाउनु भयो। त्यति दया माया ईश्वरसँग छ भन्ने कुराको स्पष्ट पुष्टि त्यहाँबाट देखिन्छ। दर्शकवृन्द, विशेष मान्छे अहिले पापतर्फ लम्किरहेको छ। मानिस अहिले यस्तो तौरमा छ, यस्तो राक्षसी स्वभाव र यस्तो भ्रष्ट विचारमा मानिसको सोच विचार लम्किँदैछ। मानिसले नचाहे नचाहे पनि मानिसको जीवन त्यतातिर लम्किरहेको अवस्था चाहिँ देख्न सकिन्छ। दर्शकवृन्द, विशेष आजको यो विशेष भिडियोमा तपाईहरूलाई चाहिँ निकै सान्दर्भिक कुराहरू रहेको छ कि जुन एउटा धनगढीकी महिला, जो को महिला हुन्, कुन आमा हुन्, कसले गर्यो भन्ने कुरा अहिले स्पष्ट पुष्टि नभए तापनि तर बच्चा, नवजात शिशु एउटा त्यो व्यवहारिक अवस्थामा फेला परेको अवस्था देख्दाखेरि निकै हरेक नेपाली, हरेक मानिसको मनमा पीडा छ, आँखामा आँसु छ। भने यस्तो कहिले पनि नगरियोस्, बरु नवजात शिशु बालबालिकालाई कसैले पनि यस्तो नगरोस्।
यदि जन्माउनु नै छैन भने किन 9-9 महिनासम्म पेटमा बच्चालाई हुर्काएको, किन बच्चालाई चाहिँ गर्भधारण गराएको? यो प्रश्न ती आमालाई छन्। यदि यो भिडियो ती आमा कहाँ पुग्यो भने पनि ती आमालाई वास्तविक रूपमा भन्नु नै पर्ने हो, यदि बच्चा जन्माउनु छैन भने किन गर्भमा राखेको त? यी कुराहरू चाहिँ आम रूपमा प्रश्नले चौतर्फी रूपमा उठिरहेको अवस्था छ। भनेपछि वास्तविक रूपमा यस्ता प्रकारको हरकत देखाउनु भनेको कतै पनि मानवता उनीसँग नभएको। यदि तपाईसँग वास्तविक अप्ठ्यारो थियो, सामाजिक दबाव थियो, कुनै पनि तपाईलाई चुनौती थियो भने न्यायालयहरू थिए, न्यायालयहरू छन्, तपाई आफ्नो न्यायालयमा गएर तपाईले न्याय पाउन सक्नुहुन्थ्यो। अदालतहरू छन्, सर्वोच्च अदालतहरू छन्, जिल्ला अदालत छन्, उच्च अदालत छन्, तपाईले त्यहाँ गएर त्यति मात्र नभएर तपाईको समाजमा भएका तपाईको पक्षबाट बोल्ने मानिसहरू हुन सक्छन् र न्याय मरेको छैन, न्यायालयमा गएर तपाईले न्याय पाउन सक्नुहुन्थ्यो भने तपाईको कारण तपाईले एकजना बालकलाई जन्म दिएर त्यसरी संसारमा उसले संसारै थाहा नपाउने तरिकाले तपाईले उसलाई बेवारिसे तरिकाले छोडिदिनु भनेको तपाईको 100% लापरवाही हो। तपाईको यस जुनीमा पनि हुन सक्छ, त्यो आइमाईको कल्याण पनि नहुन सक्छ र त्यो आइमाई मरेपछि पनि उसको आत्माले शान्ति नपाउन सक्छ। आदरणीय दर्शकबिन, यहाँनिर चाहिँ यो भिडियो तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा। हेर्नुहोस् ती मानिसहरूलाई जसले त्यो बालकलाई उद्धार गरेका छन्, ती महिलाहरूलाई, ती मानिसहरूलाई, त्यहाँका स्थानीय मानिसहरूलाई एकदम सलोट छ। किनभने त्यो बेवारिसे बालकलाई जसरी थाहा पाएर उहाँहरूले उद्धार गर्नुभयो, उहाँहरूलाई धेरै धेरै सलोट छ, धन्यवाद छ। राज्यले पनि उहाँहरूलाई एकदमै पुरस्कार गर्न परोस् र राज्य अनि त्यो बालकलाई संरक्षण गर्न, त्यो बालकलाई पालन पोषण गर्नको लागि राज्यले पूर्ण रूपले सेवा सुविधा व्यवस्था गरिदियोस्। त्यो जसले पाल्नुहुन्छ, जसले त्यो बच्चालाई पाल्नुहुन्छ, राज्यले हेरिदियोस्। किनभने ऊ त्यो बच्चाको पनि यस संसारमा बाँच्ने अधिकार छ, जिउने अधिकार छ। यस संसारमा बाँच्ने अधिकार, जिउने अधिकार भएर जन्मिसके पश्चात संरक्षण गर्नु मानव जातिको मानवता हो, दायित्व हो, कर्तव्य हो। त्यही भएर राज्यले यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। दर्शक पनि यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ? यदि भिडियो वास्तवमै मन पर्यो अथवा यो बच्चा साँच्चीकै तपाईँले उद्धार भएको हेर्नुभयो अथवा हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई 3 करोड नेपालीहरूको बिचमा सेयर गरिदिनुहोस्, ताकि यो बच्चाको लागि एकदमै धेरै मानिसहरूले थाहा पाउन् र यो बच्चा भोलि आगामी दिनमा यसको बच्चाको भविष्य बन्नको लागि हरेक त्यस्ता मानिसहरू, त्यस्ता अनि दाम्पतिहरू जसको बच्चा छैनन्, उहाँहरूले यो बच्चालाई संरक्षण गर्न लग्दा कुनै फरक पर्दैन। धाई आमा अथवा आमा बुबाको रूपमा, कर्मको आमा बुबाको रूपमा बन्दा।